कोही आफू खुसी जन्मिन चाहेर जन्मिँदैन र कोही आफू खुसी मर्न चाहेर मर्दैन। तर कहिलेकाहीँ यो समाजले हामीलाई आफू खुसी मर्न बाध्य बनाउँछ। कुनै समयमा म कुलतमा फसेको थिएँ, आवारा भई हिँड्थेँ र मेरो जिन्दगीको कुनै सपना लक्ष्यकै थिएन। त्यतिखेर मलाई सबैले नराम्रो भनी घृणा गर्थ्यो, तर ममा कुन बेलादेखि हो कुनी परिवर्तन आएछ। यो आँखाले जिन्दगीमा के गर्ने सपना देख्न थालेछ, राम्रो बाटोमा हिँड्ने रहर जागेछ। त्यही पनि सबैले मलाई नराम्रो भनी औँला ठडाउँदो रहेछ। आफन्तबाट नै सुरुवात भएको यो घृणा र तिरस्कारको झिल्काले पुरै समाजलाई डढेलो बनाई मेरो जीवनमा आगो लगाइरहेको छ र मेरो आशाहरू खरानी बन्दै गइरहेको छ। विकल्प एउटै छ, आफू खुसी संसार त्याग्नु।
डढेलो लाग्यो त्यो पारी डाँडा साँझतिर, लौ है फेरि मनमा मेरो लाग्यो पिर। बतासमा फैल्यो आगो सरर, यादहरू तिम्रो फर्केर आयो झरलल। बुझाइदेऊ न जलिरहने यो मन, पक्रिदेऊ न उडिरहने यो मन, बुझाइदेऊ न जलिरहने यो मन, पक्रिदेऊ न उडिरहने यो मन। चारैतिर अँध्यारो नै अँध्यारो नै छ, आजसम्म सपनाहरू अधुरो नै छ। कसरी बुझाउँ यो नबुझ्ने रहरहरू, दिन र रात झैँ कहिले नमिल्ने सपनाहरू। बुझाइदेऊ न जलिरहने यो मन, पक्रिदेऊ न उडिरहने यो मन, बुझाइदेऊ न जलिरहने यो मन, पक्रिदेऊ न उडिरहने यो मन।